यति एउटा सामान्य विषयमा नागरिकता प्रत्येक नागरिकले पाउँदै सामान्य नैसर्गिक अधिकार हुन्थ्यो नि, तर किन त्यस्तो विषयमा पनि हामी किन विवाद गरिरहेका छौँ? किन दलीय आधारमा, गुटीय आधारमा, क्षेत्रीय आधारमा यो मुद्दा हामीले लम्बाइरहेका छौँ? म आग्रह गर्न चाहन्छु, यस्तो प्रकृति, अत्यन्त क्षुद्र प्रकृतिको काम हामीले नगरौँ। नागरिकता विधेयक अब कुनै पनि कुनै बहाना नगरिकन त्यसलाई हामीले छिटो चाहिँ त्यसलाई जारी गर्नुपर्छ। मलाई विश्वास छ सम्माननीय राष्ट्रपतिजीले त्यो गर्नुहुनेछ। तर मेरो थप कुरा के छ भने हाम्रो पनि यहाँ बहस पुगेको छैन। हौ, हामीले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने कुरा ठिक थियो, त्यसमा विवाद थिएन, त्यो दियौँ, त्यो हुनुपर्थ्यो। त्यस्तै अङ्गीकृत, वैवाहिक अङ्गीकृत नागरिकता दिने विषयमा पनि हामीले दिनुपर्थ्यो, दिँदै आएको उहिलेदेखि, त्यो पनि ठुलो कुरा थिएन, हामीले त्यो दियौँ। विदेशमा रहने एनआरएनहरूलाई पनि हामीले नागरिकताको व्यवस्था गऱ्यौँ, त्यो पनि सकारात्मक कुरा थियो। तर एउटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा, सामान्य हाम्रा महिला सांसदहरूले मात्रै उठाउनु, यो महिलाको कुरा थिएन। हामीले पारित गरेको चाहिँ विधेयकमा महिलाहरूलाई संवैधानिक ढङ्गले नै विभेद गर्न मिल्छ। आमाको नाउँबाट नागरिकता दिँदा यति शर्त राख्न आवश्यक छ। अत्यन्त अपमानित ढङ्गले महिलाले आफ्नो सन्तानको बाबुको परिचय नखुलेको भनेर सो घोषणा गर्न लाग्ने मिल्ने कुरा हो त्यो। आमालाई थाहा हुँदैन सन्तानको बाबु को भन्ने कुरो। फेरि आमाले जन्म दिइसकेपछि आमाको नाउँबाट निशर्त नागरिकता पाउनु पर्दैन, त्यहाँ बाउको आवश्यक किन पर्यो? अनि यस्तो विषयमा हामीले बहस पनि गरेनौँ, यो ठुलो मुद्दा पनि बनेन। वैवाहिक अङ्गीकृतको बारेमा मैले कुरा गर्दा अन्यथा अर्थ लाग्ला, तर छोरा र छोरीको दम्पतिलाई समानता व्यवहार गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो हाम्रो चर्चाको विषय बनेन। यसरी त्यो विधेयकमा पनि हामीले खासै खासै गहिराइमा गएर हामीले ध्यान दिएनौँ। अर्को कुरा, यो जुन टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी जुन विधेयक छ, यो कुनै पार्टी विशेषको हो। यो हामीले बृहत शान्ति सम्झौता गरेपछि संविधानको अङ्ग यो बनाएको होइन। हामीले एक वर्षभित्र सम्पन्न गर्नुपर्ने काम 15 वर्ष भइसक्यो, यसलाई लम्ब्याएर राख्ने हो। मैले त अपेक्षा गरेको थिएँ यो केही दिनभित्र यो जारी हुन्छ र त्यो प्रक्रिया अगाडि बढ्छ, तर मैले देखेँ फेरि त्यसमा पनि फेरि राजनीति, फेरि दलीय गुटीय राजनीति गरियो र त्यो टिआरसी र बेपत्ता सकेनौँ। ती लाखौँ परिवारहरू, हजारौँ दसौँ हजार परिवार, लाखौँ जनता जो त्यसबाट पीडित छन्।